त्यही दराजको एउटा कुनै सानो एउटा कोठा रहेछ, घर्राभित्र आएर त्यो सर्प प्रवेश गर्यो। त्यसैको केही छिन पछाडि एउटा मुसो पनि आएछ कुद्दै कुद्दै। मुसाले लुगा काट्नको लागि दराजभित्र पस्ने गर्छ थोरै मौका पाउने बित्तिकै। त्यस्तै यो मुसो पनि आज खेल्दै खेल्दै आएर त्यही दराजभित्र पस्न लाग्यो। जहाँ सर्प थियो त्यही नै मुसो पनि आएर पस्यो। मदारी पनि बाहिरबाट आए, यिनी घुमेर बाहिर आएर हेर्दा यिनले देखे दराजको आज ढोका यिनले खुल्लै राखेछन्। ओहो, आज त साह्रै असाध्यै ठुलो भुल भएछ मबाट। हतार हतार त्यो दराजको ढोका यिनले बन्द गरिदिए। अब के हो त भन्दा एउटै कोठामा सर्प अनि एउटै कोठामा मुसो पनि। सर्प बडा बुद्धिमान थियो। सर्पले विचार गर्यो, यो मुसो त आखिर मेरै आहारा हो, मेरै आहारा हो, मेरो चङ्गुलबाट आज भाग्न सक्दैन यो मुसो, तर यसलाई म यदि खान्छु भने म भागेर पनि जान्छु कहाँ, मेरो त कुनै उपाय छैन। घर मालिकले यो ढोका खोल्ने बित्तिकै मलाई देख्छ र मलाई पनि मार्छ उसले, म के गरौँ अब? विचार गरौँ र अन्तिम निर्णय गरौँ, आज एउटा उपाय निकाल्नु पर्यो, मुसासँग सम्बन्ध जोड्नु पर्यो। म त आखिरी सधैँ बस्ने त यही मुसाकै पालमा हो नि, मुसासँग क्षमता छ, दाँत पनि छन्, दराज पनि काट्न सक्छ मुसाले, मैले योसँग आज सम्बन्ध जोड्नु पर्यो। सम्बन्ध चाहिँ के जोड्नु त भन्दा मामा भान्जाको सम्बन्ध जोड्नु पर्यो। आज सबैभन्दा पहिले मुसालाई भकाएर बोलाएछ सर्पले, सम्बोधन गरेछ, हे भान्जाजी, मेरो राम नाम छ तिमीलाई। मुसाले भन्यो, मेरो शत्रु हुनुहुन्छ तपाईँ, मलाई खानाका लागि किन आज मेरो प्रणाम गर्नुहुन्छ? हजुर हामीलाई खाने गर्नुहुन्छ थाहा छ, हामी त आहारा हौँ हजुरहरूका, राम राम भनेर मलाई किन यो सम्बन्ध जोड्न चाहनुहुन्छ? सर्पले भन्यो, राम राम भान्जा, मेरो भान्जो हो तिमी, वास्तवमा मामा भान्जाको सम्बन्ध छ हाम्रो। मुसाले भन्यो, मलाई खानाका लागि कहाँको यो सम्बन्ध जोडिरहेको, कुनै सम्बन्ध थाहा छैन मलाई मामा र भान्जाको। सर्पले भन्न लाग्यो, त्यसो होइन भान्जा, तिमी पक्का भान्जो हो मेरो र तिम्रो मामा पनि हो। हामी सर्प जातिहरूले एउटा भेला गरेका थियौँ, जुन भेलामा हामीले एउटा निर्णय गरेका छौँ कि हामी सर्पहरू स्वयं हामी आफ्नो घर कहिले पनि बनाउन सक्दैनौँ, हामी बस्ने गर्छौँ त केवल तिमीहरूको घरमा मात्र, र हामी आहारा पनि तिमीहरूलाई नै बनाउने गर्छौँ, तिमीहरूकै घरमा बस्ने र तिमीहरूलाई नै खाने, यो त साह्रै ठुलो अन्याय भयो नि। र हामीले निर्णय गऱ्यौँ, अब आजदेखि उपरान्त ठिकै छ, हामी यिनीहरूले बनाएको घरमा त बस्छौँ, तर अब मुसा जातिलाई कहिले पनि हामी खाँदैनौँ, यिनीहरू हाम्रा भान्जा भयो अबदेखि, यो निर्णय गरेका छौँ हामीले, त्यसैले तिमी मेरो भान्जा हौ। मुसो त असाध्यै प्रसन्न भयो सज्जन यति भन्ने बित्तिकै, ओहो त्यसो भए त मेरो मामा पो हुनुहुँदो रहेछ त हजुर, मलाई खुसी लाग्यो, ल बन्धन छ मामाजी, मेरो पनि राम नाम राम राम छ हजुरलाई। सर्प खुसी भयो। सर्पले भन्न लाग्यो, भान्जा ठिकै छ, आजदेखि उपरान्त साह्रै तातो ठाउँ पनि हामीले भेटेका छौँ, तिमी र म एकै ठाउँ बस्नुपर्छ, तर एउटा मेरो तिमीलाई रिक्वेस्ट छ। कस्तो रिक्वेस्ट भन्दा, तिम्रा साह्रै बलिया दाँतहरू पनि छन्, बलिया दाँतहरू छन्, तिमीले एउटा काम चाहिँ गर्नु पर्यो। अब यो दराजलाई, काठको दराजलाई तिमीले काटेर एउटा ठुलो प्वाल बनाऊ, त्यो प्वालबाट हामी दिउँसो हुने बित्तिकै, बिहान हुने बित्तिकै यहाँबाट बाहिर जानुपर्छ चर्नलाई, र बाहिर गएर चरेर आहार खोजेर आउनुपर्छ, र राति हुने बित्तिकै फेरि यही प्वालबाट भित्र पसेर दुवैजना यो तातो स्थानमा बस्नुपर्छ। मुसो पनि फुरुक्क भएछ यति भन्ने बित्तिकै, ओहो मामाजी किन नगर्ने नि, म त सुरु गरिहाल्छु यो काम। मुसाले सुरु गरिहाल्यो। दुई दिन लागेछ बिचरालाई, बाक्लो थियो नि त अलिक काठको दराज, दुई दिनमा काट्यो, सफल भयो, एउटा प्वाललाई निर्माण गर्यो उसले। आएर भन्यो, मामाजी हजुरको काम आज पूर्ण भएको छ, हेर्नुहोस् कति सुन्दर प्वाल छ। सर्प गएर हेऱ्यो सज्जन, हेर्दाखेरि ठुलो प्वाल छ, सर्प छिर्नेवाला प्वाल छ। आज सर्प छिरेर गएछ त्यो प्वालबाट बाहिरतिर गएछ, बाहिरतिर गयो र बिहानको समय थियो, भन्न लाग्यो, भान्जा आऊ अब जाउँ बाहिरतिर, तिमीलाई धन्यवाद पनि दिन्छु म यति सुन्दर प्वाल बनाएकोमा, जानुपर्छ अब दुवैजना हामी मिलेर जाउँ, बाहिर गएर चर्नुपर्छ, अनि हामी बेलुका आउँ अब फर्केर। मुसो हतार हतार दगुरेर मामासँग कतै बाहिर जान चाहन्थ्यो सज्जन।
प्वालबाट बाहिर निक्लिने बित्तिकै सर्पले पनि मुख बाहिरहेको थियो। त्यही समयमा मुसालाई ओम नमः शिवाय। कति सुन्दर उपाय थियो यो सर्पको। आखिर सर्पले दुलो पनि बनाउन लगायो, यहाँबाट आफ्नो ज्यान पनि जोगायो र मुसालाई आहार पनि बनायो। भगवानले भन्नुभयो, यस्तै प्रकारको नीति अब तिमीहरूले पनि अपनाउनुपर्छ। तिमीहरूले एउटा काम गर, अब समुद्र मन्थन गर्ने काम गर। जुन रत्नहरू आज ऋषि श्रापद्वारा जुन वैभवहरू आज समुद्रमा गएर विलीन भएका छन्, त्यसको लागि समुद्र मन्थन गराउनुपर्छ। जसको लागि मेरु पर्वतलाई एउटा मदानीको रूपमा स्थापित गर, वासुकी नागलाई नेति बनाउने काम गर। र मुख्य काम चाहिँ तिमीहरूबाट यो हुन सक्दैन, केवल तिमीहरू मिल्यो भने हुन सक्दैन र शत्रुको हात तिमीहरूले मिलाउनै पर्छ। गएर बलि आदि गरेका असुरसँग तिमीहरूले सन्धि गर्नु र त्यहाँबाट प्रकट हुने जुन अमृत छ, अमृतको प्रलोभन दिनु, तिमीहरूले आधा आधा अमृतका हामी भागीदार हुनेछौँ भनेर सन्धि गर्नु र अन्त्यमा तिमीहरूलाई म अमृत पिलाउनेछु, उनीहरूलाई विमोह गर्नेछु अमृतबाट। मिलेर काम गर्नु, गएर नतमस्तक हुनु, हात जोड्नु असुरहरूसँग र यस प्रकार तिमीहरूले मिलेर अब समुद्र मन्थन गर। भगवानले साह्रै सुन्दर यहाँ सल्लाह दिनुभयो सज्जन। र यही सल्लाहलाई आज समस्त देवताहरूले माने। यहाँबाट सिधै समस्त देवताहरू गए, बलिको निकटमा गए, बलिसँग गएर प्रार्थना गरे, हे बलि, हामी त एउटै पिताजीका सन्तानहरू हौँ, दाजुभाइ हौँ हामी, तर दाजुभाइ भएर पनि आजसम्म हामी मिल्न जानेनौँ, तर अब त्यसरी हुँदैन, अब हामी मिल्नुपर्छ। हामी मिलेर अब एउटा साह्रै ठुलो कर्म गर्नुपर्नेछ, समुद्र मन्थनको कर्म। र यो कर्म यदि हामीले गऱ्यौँ भने त्यहाँबाट अमृत पनि प्रकट हुनेछ। त्यो अमृतलाई चाहिँ आधा आधा भाग बनाएर बाँटौँला, सबैजनाले मिलेर पान गरौँला। त्यसैले अब हामी अमृत मन्थन गरौँ मिलेर। अनुरोध गरे देवताहरूले यहाँ, र असुरहरूले पनि सुरुमा त विश्वास गरेनन्, देवताहरू बडा जाली हुन्छन्, हामी के गर्ने? गुरु शुक्राचार्यलाई निवेदन गरे, सोधे यिनीहरूले। गुरु शुक्राचार्यले पनि भन्नुभयो, ठिकै छ, देवताहरूले अमृतको पनि भागीदार गराउँछन् भने गर्नुपर्छ यो कर्म। तयार भए, सहमति भए असुरहरू। अब त देवता अनि असुरहरू मिलेर समुद्र मन्थन गर्ने सुनिश्चित भयो। सबैभन्दा पहिले मन्दराचल पर्वतलाई यिनीहरू खेल्न गएछन्। मन्दराचल पर्वतलाई उखेलेर ल्याए, देवताहरू अनि असुरहरूले बोकेर लिएर आए। बीच बाटोमा आउँदा यति गह्रौँ थियो पर्वत, आज पर्वतले नै किचिएर कतिपय असुर देवताहरू मृत्युभावमा प्राप्त भए। अनि भगवानले कृपा गर्नुभएछ, पुनः आफ्नो अमृतमय दृष्टिद्वारा सबैलाई पुनर्जीवित गराइदिनु भयो। गरुडलाई प्रेषित गर्नुभयो, गरुडले यो मन्दराचल पर्वतलाई ल्याउन सहयोग गरे र मन्दराचल पर्वतलाई ल्याएर समुद्रमा स्थापित गराइयो। मन्दराचल पर्वत त भयो। जसरी हामीले दहीलाई मन्थन गर्ने गर्छौँ सज्जन, दहीलाई मन्थन गर्ने क्रममा के चाहिन्छ भन्दा एउटा ठेकी चाहिन्छ मुनिबाट, त्यहाँ बिचमा दही हुन्छ, अनि एउटा मदानी चाहिन्छ, अनि नेति पनि चाहिन्छ र जसलाई हामीले घुमाउनु पर्ने हुन्छ, अनि मात्र मन्थन हुन्छ। त्यस्तै प्रकारले यहाँ पनि मन्दराचल पर्वत त छ, तर नेति त चाहियो नि। अब नेति चाहिँ कहाँबाट ल्याउने भन्दा वासुकी नागलाई प्रार्थना गरे देवता अनि असुरहरूले। प्रार्थना गरे। वासुकीले भने, नेतिको काम म अवश्य गर्छु, तर मलाई पनि त केही लाभ त हुनु पर्यो। देवताहरूले भने अवश्यमेव अमृतको भागीदार हजुर पनि हुनुहुनेछ, अमृत पान हजुरलाई गराउनेछौँ हामी। वासुकी नाग सहमति भए, आए, नेतिको रूपमा स्थापित भए नि। अब देवता अनि असुरहरू समुद्रमा भेला भएका छन् क्षीर सागरमा सज्जन। समुद्र मन्थन गर्न आज प्रारम्भ भयो। भगवान स्वयं अजित रूपले आज अवतारलाई ग्रहण गर्नुभएको छ। समुद्र मन्थनमा प्रत्यक्ष रूपमा प्रभुले पनि सहयोग गर्नुभयो यहाँ। र वासुकी नागको शिरतिर भगवान जानुभयो, देवताहरूलाई साथमा लिनुभयो, शिरतिर गएर समाउनुभयो भगवानले। समस्त देवताहरूले पनि गएर समाउन लागे शिरतिर। असुरहरूले देखे, असुरहरूले देख्ने बित्तिकै असुरहरू त रिसाउन लाग्यो, हो देवता हो, तिमीहरू बडा जाली हुने गर्छौ, यो सर्पको आखिर यो अमङ्गल भाग पुच्छरतिरको भाग चाहिँ हामीलाई दिएका छौ, अनि शिरतिर चाहिँ तिमीहरू गएका छौ। वास्तवमा तिमीहरूले हामीलाई चिनेका रहेनछौ, हामी त वेद पाठी ब्राह्मण हौँ।
न गृह्णैम वयं पुच्छम अहेरङ्गम मङ्गलम, यो अमङ्गल भाग हामी कदापि समाउनेवाला छैनौँ। यदि पुच्छरतिर तिमीहरूले समाउँछौ भने ठिकै छ, टाउकोतिर हामी समाएर मन्थन गर्छौँ, अन्यथा हामी त वेद पाठी ब्राह्मण हौँ नि। त्यसैले हामी यो अमङ्गल भाग समाउने छैनौँ। भगवान पनि वास्तवमा त यही नै चाहनुहुन्थ्यो सज्जन, असुरहरूको यो वृत्तिलाई थाहा पाउनुहुन्थ्यो भगवान, स्वभाव जान्नुहुन्थ्यो, त्यसै कारणले यसो गर्नुभएको थियो भगवानले। मुस्कुराउँदै भगवानले भन्नुभयो, अवश्यमेव तिमीहरू किन रिसाइरहेका छौ, आओ हामी पुच्छरतिर समाउँछौँ, तिमीहरू टाउकोतिर समाऊ। मूर्खस्य नास्ति औषधम सज्जन, मूर्खको औषधि छैन अरे। वास्तवमा भगवानले त दिन चाहनु भएको थियो, तर मूर्खहरू थिए असुरहरू, जानेनन् यो कुरा। गएर शिरतिर समाउन लागे। यतापट्टि भगवानले देवताहरूको साथमा पुच्छरतिर समाउनु भयो र अब शुभारम्भ गरियो मन्थन गर्ने कार्य। जसरी कोही पार्दाखेरि हामी घारघुर पार्ने गर्छौँ, त्यस्तै प्रकारले आज मन्थन गर्न प्रारम्भ गरे। सारा समुद्रको जल आज तरङ्गित हुन लाग्यो, जल जन्तुहरू डराउन लागे, सम्पूर्ण जलहरू तरङ्गित भइरहेको अवस्थामा आज समुद्र मन्थन प्रारम्भ भयो। तर मन्दराचल पर्वत जहाँ राखिएको थियो त्यो मन्दराचल पर्वतको मुनिपट्टि कुनै प्रकारको आधार थिएन। र देवता र असुरहरूले यहाँ एउटा गल्ती गरेका रहेछन् कि कुनै पनि ठुलो कर्म गर्नुभन्दा पहिले भगवान विघ्नहर्ता गणेशको पूजन गर्नुपर्छ। यो एउटा शास्त्रीय मर्यादा हो। यहाँ गणेश भगवानलाई कहिले कसैले पनि स्मरण गरेनछ। अब त भगवान गणेश रिसाउनुभयो, आएर मन्दराचल पर्वतलाई चाहिँ मुनिपट्टि बसाइदिने काम गर्नुभएछ। थाहा पाए पर्वत त लड्न लागिरहेको थियो, थाहा पाए सम्पूर्ण असुर अनि देवताहरूले। विलोक्य विघ्नेश विधिं तदेश्वरो तुरन्त वीर्यो वितथाभिसन्धिः। भगवान विघ्नेशको यो आज बाधा थियो, भगवान गणेशको यहाँ पूजन भएको थिएन सज्जन। आखिर पहिलो पूजा विघ्नहर्ताको हुने गर्छ। विघ्नेश्वराय वरदाय सुरप्रियाय, विघ्नको ईश हुनुहुन्छ भगवान, यानि कि विघ्न टाल्नेवाला भन्न खोजेको होइन, विघ्नलाई हरण गर्नको लागि त्यसको ईश्वर हुनुहुन्छ भगवान गणेश। गणेश भगवानको यदि पूजन नगरिकन कुनै पनि कार्य शुभारम्भ गरिन्छ भने कुनै विघ्न बाधा आउन सक्छ। त्यसैले हामीले पनि कुनै पनि मङ्गलमय कर्म गर्नुभन्दा पहिले भगवान गणेशलाई स्मरण गर्ने गर्छौँ। भगवान गणेश बडा दयालु हुनुहुन्छ, एउटा बुद्धिको देवता पनि भनेर हामी गणेशलाई चिन्न सक्छौँ। यति बुद्धिमानी हुनुहुन्छ गणेश। एउटा पुराणान्तरमा कथा हुने गर्छ भगवान गणेशको। भगवान शिव अनि पार्वतीको पुत्र हुनुहुन्छ नि गणेश। माता पिताले आज्ञा गर्नुभएछ एकपटक, दाजु हुनुहुन्छ कार्तिकेय गणेश भगवानको, छोराहरूलाई आज्ञा दिनुभएछ, जाओ छोरा हो, आज दुईजनाको हामी पराक्रम देख्न चाहन्छौँ, को चाहिँ वीर रहेछ। संसारमा जति पनि तीर्थ छन् ती सारा तीर्थहरूलाई परिक्रमा गरेर को चाहिँ छिटो आइपुग्ने रहेछ। यदि जो छिटो आइपुग्छ त्यो चाहिँ वीर कहलाउनेछ। भगवानलाई भगवान शिव भोलेनाथले अनि माता पार्वतीले यस प्रकार बिन्ती गर्नुभयो। भगवान गणेश बडा बुद्धिमानी हुनुहुन्थ्यो। कार्तिकेय त्यसै समय आफ्नो वाहन थियो उहाँको मयूर, मयूरमा आरूढ भएर यो सारा विश्व ब्रह्माण्डको धरतीको परिक्रमा लगाउन लाग्नुभएछ। भगवान गणेश त बिचरा वाहन नै छैन गणेशको, वाहन त छ तर मुसो, मुसामा चढेर त विश्व ब्रह्माण्ड घुम्न सकिँदैन, के गर्ने? असाध्यै दुःखी हुनुभयो भगवान गणेश, दुःखी हुनुभयो। अनि उहाँले चाहिँ एउटा बुद्धि लगाउनु भएछ, आखिरी संसारका सारा तीर्थहरू माता पिताका चरणमा आएर बसेका हुन्छन्, माता पिताका चरणहरू नै वास्तवमा तीर्थ स्वरूप छन् भने म किन विश्व ब्रह्माण्डका तीर्थहरूलाई परिक्रमा गर्ने? तुरन्त भगवान गणेशले त अत्यन्तै आनन्दित भएर माता पितालाई सात परिक्रमा गर्नुभएछ र त्यहीँनिर बस्नुभएछ। यतापट्टि कार्तिकेय मयूरमा घुम्नुभयो, सम्पूर्ण विश्व ब्रह्माण्ड घुम्न कति वर्षौँ वर्ष लाग्यो होला बिचरा कार्तिकेयलाई। घुमेर आउनुभयो, घुमेर आएर हेर्दा त भगवान गणेश त त्यहीँ जहाँको त्यहीँ बसिराख्नु भएको छ। ओहो, कति छिटो घुमेछन् गणेश, यिनको त वास्तवमा वाहन पनि छैन, यिनी कसरी घुमे त मभन्दा छिटो?
छक्क पर्नुभयो र सोध्नुभएछ, गणेश तिमी आखिर कसरी घुम्यौ यो विश्व ब्रह्माण्ड? मभन्दा पनि छिटो आज कसरी तिमी आइपुग्यौ भन्दा भगवान गणेशले यथार्थ कुरा बताउनुभयो। जबकि माता पिताको चरणमा नै सारा तीर्थहरू छन् भने विश्व ब्रह्माण्डको परिक्रमा किन गर्नु पर्यो? मैले त परिक्रमा गरेँ माता पिताको, माता पिताको परिक्रमा नै विश्व ब्रह्माण्डको परिक्रमा हो। यस प्रकार सज्जन गणेश भगवानले माता पितालाई परिक्रमा गर्नुभयो। वास्तवमा माता पिता नै तीर्थ हुन्, माता पिता नै पूजाको स्थान हुन्छ सज्जन। यस्ता बुद्धिका देवता हुनुहुन्छ भगवान गणेश। गणेशको पूजन भएन, यहाँ मन्दराचल पर्वत मुनिपट्टि जान लाग्यो। यो देखेर भगवानले पनि थाहा पाउनुभयो र भगवानले पनि गणेशको स्मरण गर्नुभयो, गणेशलाई प्रसन्न बनाउनुभयो र स्वयं यहाँ एउटा योजन हजारौँ हजार योजन विशाल कच्छपको अवतारलाई पनि यहीँनिर भगवानले स्वीकार गर्नुभयो र कच्छप अवतारको रूपमा मन्दराचल पर्वतलाई आफ्नो पीठमा भगवानले धारण गर्नुभयो। अब समुद्र मन्थन प्रारम्भ भयो सज्जन। वासुकी नागले आफ्नो मुखबाट अत्यन्तै फुत्कारको साथमा त्यो दूषित वायुलाई फ्याँकिरहेको थियो, जसको कारणले आज असुरहरू डढ्न लागे, असाध्यै काला भए असुरहरू, थाहा पाएनन् बिचराहरूले सुरुमा, र कतिपय विषहरूले गर्दा कतिपयको त मरणान्त पनि भयो। र यसरी समुद्र मन्थन गरे देवताहरूले, सारा असुर जो मिलेका छन्, सारा देवताहरू मिलेका छन्, समुद्र मन्थन भयो सज्जन। समुद्र मन्थन भइरहेकी अवस्थामा अचानक कालकुट विष उत्पन्न भयो मन्थनको प्रक्रियाबाट। कालकुट विषमा अत्यन्तै दूषित वायु पनि समाहित थियो, जसले सारा संसारलाई जलाउन लाग्यो। देवताहरू पनि पीडित हुन लागे। अब देवताहरू भगवानको पुकार गर्न लागे यस अवस्थामा, हे प्रभु हामी सक्दैनौँ, आज कालकुट विष निस्किएको छ, सारा धरतीका हामी जीवात्माहरू अब मर्नेवाला छौँ, प्रभु हामीलाई रक्षा गर्नुहोस्, यो कालकुट विषबाट हाम्रो रक्षा गर्नुहोस् प्रभु, त्राहिमाम त्राहिमाम। भगवानले पनि भन्नुभयो, यस अवस्थामा स्वयं म पनि बचाउन सक्दिनँ तिमीहरूलाई, र यसबाट बच्नको लागि जानुपर्छ तिमीहरूलाई भोलेनाथको साथमा। समस्त देवताहरू तुरुन्त वायुवेगको माध्यमबाट कैलाशमा गए। भगवान शङ्कर शिवशङ्कर भोलेनाथलाई प्रार्थना गरे सज्जन। भोलेनाथ बडा कृपालु हुनुहुन्छ, दयालु हुनुहुन्छ। भोलेनाथले थाहा पाउनुभयो देवताहरू आज शरणमा आएका छन्, म शरण दिउँ अथवा नदिउँ, समस्त देवताहरू आज प्रार्थना गरिरहेका छन् भोलेनाथको। देव देव महादेव भूतात्मन भूतभावन त्राहिमा शरणापन्नां त्रैलोक्यादहनात् विषात्, त्रैलोक्यादहनात् विषात्। हे देवदेव, हे महादेव, हे भोलेनाथ, शरणमा आएका छौँ भगवान, सर्वसमर्थ हुनुहुन्छ हजुर त, हजुरले चाहनुभयो भने सक्नुहुन्छ। यो कालकुट विषले सारा संसारलाई आज मार्नेवाला छ भगवान, बचाउनुहोस् कालकुट विषबाट, त्राहिमाम, हजुरको शरणमा आएका छौँ हामी। भोलेनाथले जब यिनीहरूको पुकार सुन्नुभयो, भोलेनाथले विचार गर्नुभएछ, करुणाको खानी हुनुहुन्छ नि भगवान भोलेनाथ, यति दयालु देवता हुनुहुन्छ सज्जन भोलेनाथ, यति कृपालु हुनुहुन्छ। हामी भोलेनाथलाई भाङ चढाउने गर्छौँ, धतुरो चढाउने गर्छौँ, अरू देवताहरूलाई मिठो मिठो प्रसाद चढाउने गर्छौँ, 56 प्रकारका व्यञ्जनहरू चढाउने गर्छौँ। आखिर यसको अर्थ के हो भन्दा भगवान भोलेनाथले आफ्ना भक्तहरूलाई भन्ने गर्नुहुन्छ, जुन जुन राम्रो चिज छ, जो मिष्टान्न छ, जहाँ 84 व्यञ्जन बन्ने गर्छ, जहाँ 56 प्रकारको भोग लाग्ने गर्छ, त्यो चाहिँ अरू देवताहरूलाई दिनुहोस्। र जहाँ नराम्रो नमिठो चिज छ, भाङ भन्ने चिज, धतुरो जस्तो चिज, त्यो नराम्रो चिज चाहिँ मलाई दिनु, त्यो चाहिँ म स्वीकार गर्छु। यो भोलेनाथको महानता हो। यस अवस्थामा विष आखिर पान गर्दा स्वयं आफ्नो अस्तित्व रहन्छ अथवा रहँदैन, भोलेनाथलाई थाहा थिएन। र यस अवस्थामा अर्धाङ्गिनी माता गौरीलाई सोध्नु भएछ, देवी देवताहरू आएका छन्, यिनीहरू पुकार गरिरहेका छन्, आखिर म के गरौँ? यो विष यदि पान गरेँ भने मेरो प्राणान्त पनि हुन सक्छ। भन देवी, म यो विषपान गर्नु योग्य छु कि विषपान नगर्नु, म के गरौँ? माता गौरीले सज्जन यस अवस्थामा भगवान भोलेनाथलाई निर्णय दिनुभयो, हे भोलेनाथ, यदि हजुरले यो विषलाई पान गर्दा सारा संसारको रक्षा हुन्छ, भूत प्राणीहरूको रक्षा हुन्छ भने पान गर्नुहोस् प्रभु, आफ्नो परवाह नगर्नुहोस्। एउटी पतिव्रता नारीले गर्नुपर्ने कर्तव्य यहाँ माता गौरीले गर्नुभएको छ सज्जन। बडा सुन्दर दर्शन छ यहाँ। पतिव्रता नारीले त सारा संसारको रक्षाको लागि आफ्नो पतिलाई यस्तो प्रकारको सल्लाह दिनुपर्दो रहेछ। गौरीको यो सन्देशबाट हामी थाहा पाउँछौँ। माताले भन्नुभयो, यदि संसारको रक्षा हुन्छ भने भोलेनाथ पान गर्नुहोस् प्रभु, यो विषलाई पान गर्नुहोस्, देवताहरू आज पीडित भएका छन्। भगवान भोलेनाथले तुरुन्त त्यो कालकूट विषलाई सज्जन आफ्नो हत्केलामा समेट्नुभयो। आज ततः करतलीकृत्य व्यापिहालाहलं विषम् अभक्षयन् महादेव कृपया भूतभावना, कृपया भूतभावना। समस्त कालकूट हलाहल विषलाई आफ्नो हत्केलामा समाउनुभयो भगवान भोलेनाथले, समेट्नुभयो दयालु परमात्माले, र सारा विषलाई एकैपटक पान गर्नुभयो। पान गर्ने क्रममा हत्केलाबाट जुन केही अंश झरेको थियो सज्जन, त्यही नै आज विशाल विशाल सर्प बिच्छू आदिको रूपमा उत्पन्न भयो, जो आज पनि संसारमा छ र विषैलो औषधिको रूपमा पनि उत्पन्न हुन लाग्यो। र अन्य समस्त त्यो विषलाई भगवान भोलेनाथले आज पान गर्नुभयो। भोलेनाथले पान गर्नुभयो, गलासम्म गयो भोलेनाथको। आखिरी गलाभन्दा यदि भित्र लग्यो भन्दा प्रभु श्री शिवको हृदयमा भगवान श्री रामको निवास छ अरे। यो कालकूट विष भनेको एउटा दूषित पदार्थ हो। यदि हृदयमा लगाउन त भन्दा मेरो इष्टलाई, मेरो प्रभु श्री रामलाई यसले दुःख दिनेछ, जलाउनेछ। त्यसै कारणले भगवान भोलेनाथले यो विषलाई आज आफ्नो कण्ठमा नै समाहित गर्नुभयो, हृदयमा जान दिनु भएन। र यो विष पान गरेको हुनाले नै आज भगवान भोलेनाथको नाम नीलकण्ठ पनि रहन गयो। बोलिए नीलकण्ठ भगवानको। यसरी आज पनि भगवान भोलेनाथको हामी गलामा यो नीलकण्ठ एउटा आभूषण देख्न सक्छौँ। यो आभूषणको रूपमा, गहनाको रूपमा आज पनि देखिने गर्छ। यस प्रकार भगवान भोलेनाथले पान गर्नुभयो सज्जन विषलाई। यहाँ एउटा सन्देश दिनुभएको छ भोलेनाथले हामीलाई। हाम्रो हृदय भनेको एउटा पवित्र मन्दिर हो सज्जन। मन्दिरमा कहिल्यै पनि दूषित पदार्थहरू प्रवेश गराउनु हुँदैन। मन्दिरमा हामी पवित्र वस्तुहरू चढाउने गर्छौँ, पुष्प चढाउने गर्छौँ, भगवानको पवित्र भोग प्रसाद चढाउने गर्छौँ। तर मन्दिरमा फोहोर चिज हामी कहिल्यै पनि चढाउँदैनौँ। भने यो हृदय भनेको पनि त हाम्रो एउटा मन्दिर हो, यहाँ पनि त भगवानको वास छ। भने यहाँ मांस मदिरा जस्ता अत्यन्तै दूषित पदार्थहरू सेवन गरेर हामी हृदयलाई कहिल्यै पनि दूषित बनाउनु हुँदैन। तर हाम्रो यो दुष्प्रवृत्ति हो, हामी मनरूपी मन्दिरलाई अत्यन्तै दूषित बनाउने गर्छौँ। तर भगवान भोलेनाथले यहाँ हामीलाई सन्देश दिनुभएको छ कि हृदयमा त्यस्ता दूषित पदार्थहरूको सेवन गरेर कहिल्यै पनि मन मन्दिरलाई दूषित बनाउनु हुँदैन। यस प्रकार अत्यन्तै दयालु परब्रह्म परमात्मा भगवान भोलेनाथले यहाँ विषपान गर्नुभयो। भगवान भोलेनाथ अत्यन्तै दयालु हुनुहुन्छ, एक क्षणमा प्रसन्न हुनुहुन्छ। क्षणै रुष्टा क्षणै तुष्टा, रुष्टा तुष्टा क्षणै क्षणै। यस्तो देवता केवल एउटै मात्र हुनुहुन्छ। यदि प्रसन्न बनाउन सक्छौँ छोटो समयमा भने त्यो केवल भोलेनाथ हुनुहुन्छ। आशुतोष भन्छौँ हामी, आशु भनेको छिटो, तोष भनेको खुसी हुने, र यस्ता देवता भगवान भोलेनाथ हुनुहुन्छ। आउनु सज्जन, हामी पनि भगवान भोलेनाथलाई एकपटक हाम्रो मन मन्दिरबाट वन्दन गरौँ। बोलिए कैलाशवासी शिवशङ्कर भगवानको।
नमः शिवाय भोले नमः शिवाय, हर हर नमः शिवाय।
दयालु भोलेनाथले आज कालकूट विषलाई पान गर्नुभयो। प्रभुले आफ्नो परवाह गर्नु भएन, यहाँ परवाह गर्नुभयो त केवल संसारको। सन्त हृदय नवनीत समाना, सन्तको हृदय नवनीत जस्तो हुन्छ। सन्तले केवल परोपकारलाई हेर्ने गर्छन् सज्जन। संसारमा आफ्नो भलो आफ्नो कल्याणको कुरा कहिले पनि सोच्दैनन्, केवल सोच्छन् त जगतको कल्याणको कुरा। आखिर भोलेनाथ पनि एउटा परम निष्कपट सन्त हुनुहुन्छ, परम कारुणिक सन्त हुनुहुन्छ। त्यसै कारण भोलेनाथले समस्त देवताहरूमाथि संसारमाथि कृपा गर्नुभयो। देवताहरू प्रसन्न भए, असुरहरू पनि प्रसन्न भए। पुनः दोस्रो पटक समुद्र मन्थनको कार्यलाई शुभारम्भ गरे। पिते गरे वृषाङ्गेण पितास्ते मरदानवा ममन्थोस्तरसा सिन्धुं अविरतानि ततो भवत्। यसरी पुनः दोस्रो पटक समुद्र मन्थन प्रारम्भ गरे। अबको क्रममा कामधेनु नाम गरेकी एउटी गौ उत्पन्न भइन् र यी गौ अग्निहोत्री ऋषिलाई प्रदान गरियो, जो यज्ञ गर्नेवाला ऋषिहरू हुनुहुन्थ्यो उहाँहरूले स्वीकार गर्नुभयो। पुनः मन्थनकै क्रममा उच्चैश्रवा नामको घोडा प्रकट भयो, जुन बलिलाई प्रदान गरियो। क्रमशः ऐरावत इन्द्रलाई प्रदान गरियो। कौस्तुभमणि भगवान विष्णुले साथमा राख्नुभयो। पारिजात देवताहरूले स्वीकार गरे अनि रम्बा नाम गरेकी अप्सरा पनि प्रकट भइन्, त्यहीँबाट देवताहरूले स्वीकार गरे। र सज्जन, यसै गरी पाञ्चजन्य शङ्खको पनि यहीँबाट प्रादुर्भाव भयो। भगवानको सारङ्ग नामको धनुष पनि यहीँबाट उत्पत्ति भयो। त्यसै गरी चन्द्रमा पनि उत्पन्न भयो। यी यावत रत्नहरू उत्पन्न हुने क्रममा अबको क्रममा त साक्षात् पराम्बा जगदम्बा भगवती लक्ष्मी आविर्भाव हुनुभयो। जगत जननी लक्ष्मी माता की। ततश्चाविर्भूत साक्षात् श्रीरमा भगवत् परा रञ्जयन्ती दिशा कान्त्या विद्युत् सौदामनी यथा, विद्युत् सौदामनी यथा। साक्षात् जगदम्बिका माता लक्ष्मी आविर्भाव हुनुभयो। माता लक्ष्मीको यति अभूतपूर्ण एउटा स्वरूप थियो सज्जन। रञ्जयन्ती दिशः कान्त्या विद्युत सौदामनी यथा, सुखदेव भगवान भन्नुहुन्छ। सारा 10 दिशालाई नै अत्यन्तै दीप्तिमान बनाएर माता लक्ष्मी आज आविर्भाव हुनुभएको छ। असीमित तेज छ आज माता लक्ष्मीमा, जस्तो प्रकारले विद्युत सौदामनी यथा आकाश मार्गमा बिजुली चम्किँदाको क्षण जस्तो हुन्छ, त्यस्तै आज माता लक्ष्मीको स्वरूप छ। त्यस्तो अत्यन्तै सुन्दराति सुन्दर अतिशय सुन्दर स्वरूपमा माता लक्ष्मी यहाँ आविर्भाव हुनुभयो। माता लक्ष्मी सोह्र श्रृङ्गारले युक्त हुनुहुन्थ्यो, यति सुन्दर हुनुहुन्थ्यो। सुखदेव भगवान परीक्षितसँग भन्नुहुन्छ, परीक्षित साक्षात् यो त शेष नारायण भगवानले पनि यतिखेरको लक्ष्मी माताको सुन्दरताको वर्णन गर्न सक्नुहुन्न भने म एउटा मुखवाला तिमीसँग लक्ष्मी माताको सुन्दरताको के वर्णन गर्न सकौँला। यस्तै माता लक्ष्मी अगाडि बढ्नुभयो सज्जन। आज लक्ष्मीलाई चाहने को नहोला यो संसारमा? समस्त देवताहरू छन्, असुरहरू छन् अनि गुरुहरू छन्, सबैको पंक्ति लागेको छ। लक्ष्मीलाई स्वीकार गर्नको लागि सबैजना अगाडि बढे। स्वयंवरको कार्यक्रम यहाँ आयोजना भयो। माता लक्ष्मीले एउटा हातमा वरमाला लिनुभएको छ स्वयंवरमा कसैलाई पहिर्याइदिनको लागि। वरको अन्वेषण गरिराख्नु भएको छ लक्ष्मी माता। यहाँ लक्ष्मीका सखीहरू छन् साथमा, साक्षात् गङ्गा आदि गरिएका नदीहरू। यसरी लक्ष्मी माताले हातमा वरमाला लिएर अगाडिपट्टि बढ्नुभयो। अगाडि बढिरहेकै समयमा देवताहरू पनि अगाडि बढिरहेका छन् ताकि लक्ष्मीले वरमाला मलाई नै लगाइदिउन्, मलाई नै पतिरूपमा वर्ण गरून्। अनि असुरहरू पनि अगाडि बढ्छन्, देवताहरू पनि अगाडि बढ्छन् अनि गुरुजनहरू पनि अगाडि बढिरहेका छन्। भगवान भोलेनाथ पनि हुनुहुन्छ पङ्क्तिमा। अत्यन्तै वरिष्ठ वरिष्ठ व्यक्तित्वहरू छन् लक्ष्मीलाई वर्ण गर्नको लागि। लक्ष्मी माताले सबैलाई अनुरोध गर्नुभयो एउटा पङ्क्तिमा पङ्क्तिबद्ध भएर बस्नको लागि। यहाँ।
पङ्क्तिबद्ध भएर आज समस्त देवताहरू बस्न लागे, असुरहरू बस्न लागे, गुरुजनहरू बस्न लागे, भगवान शिव आदि बस्न लाग्नुभयो। र यसै क्रममा सज्जन माता लक्ष्मीलाई विभिन्न प्रकारका विभूतिहरू पनि प्रदान गरियो। समुद्रले पीताम्बर वस्त्र अनि रेशमी वस्त्र आदि प्रदान गर्नुभयो। वरुणले स्रजमाला प्रदान गर्नुभयो, वैजयन्ती माला। यसै गरी विभिन्न प्रकारका आभूषणहरू विश्वकर्माले प्रदान गर्नुभयो। सरस्वतीले हार प्रदान गर्नुभयो अनि ब्रह्माजीले कवच प्रदान गर्नुभयो। इन्द्रले किरीट कुण्डल प्रदान गर्नुभयो। सम्पूर्ण यी आभूषणहरूले युक्त भएर लक्ष्मी माता हातमा वरमाला लिनुभएको छ, अगाडिपट्टि बढिराख्नु भएको छ। कति सुन्दर त्यो क्षणलाई हामी कल्पना गरौँ जहाँ कि लक्ष्मीको आज स्वयंवर भइरहेको छ। देवताहरू असुरहरू सबैजना पङ्क्तिमा छन्। लक्ष्मी माताले सबैलाई हेर्दै हेर्दै जानुभयो। एउटा असुरहरूको पङ्क्ति रहेछ, एउटा देवताहरूको पङ्क्ति थियो। देवताहरूको पङ्क्तिमा हेर्नुभयो सबैभन्दा अगाडिपट्टि हुनुहुन्छ महाराज इन्द्र। त्यसै गरी असुरहरूको पङ्क्ति हेर्नुभयो सबैभन्दा अगाडिपट्टि हुनुहुन्छ बलि। इन्द्र महाराजलाई हेर्नुभयो, लक्ष्मी माताले विचार गर्नुभयो इन्द्र त स्वर्गका राजा पनि हुन्, साक्षात् यिनी सुन्दर पनि छन्, यिनीमा विद्या पनि छ, यद्यपि कामलाई परास्त गर्न सकेका छैनन् इन्द्रले। एउटा सानो खोट यहाँ पाउनुभयो इन्द्रमा। त्यहाँबाट अगाडि बढ्नुभयो माता लक्ष्मी। त्यहाँ असुरहरूको पङ्क्ति थियो, अगाडिपट्टि हुनुहुन्थ्यो बलि महाराज। बलि महाराजलाई जब देख्नुभयो, बलिलाई देखेर पनि बलिमा पनि केही न केही खोट यहाँ माता लक्ष्मीले देख्नुभयो, ताकि बार बार देवताहरूसँग युद्ध हुने गर्छ बलिको। यस्तो प्रकारको एउटा सानो दोष देख्नुभयो, यहाँबाट पनि अगाडिपट्टि बढ्नुभयो। ऋषिहरूको पनि साक्षात त्यहाँ एउटा मण्डली आएको रहेछ लक्ष्मीलाई वरण गर्नको लागि। ऋषिहरू को को हुनुहुन्थ्यो? दुर्वासा ऋषि पनि यहीँनिर हुनुहुन्थ्यो, ऋषि विश्वामित्र पनि हुनुहुन्थ्यो र अरू प्रकाण्ड प्रकाण्ड तपस्वी ऋषिहरू पनि यहीँ हुनुहुन्थ्यो। ऋषि दुर्वासालाई हेर्नुभयो लक्ष्मी माताले, ओहो दुर्वासा, जो साक्षात तपस्याको त मूर्ति छन् दुर्वासा, ज्ञानका साक्षात मूर्ति हुने नि सारा कुराहरू छन् दुर्वासामा, तर एउटै कुराको कमी छ कि क्रोधलाई नियन्त्रण गरेका छैनन्। अलिकति कसैले केही भनिदियो भने दुर्वासा ऋषिले तुरुन्त श्राप दिने गर्छन्। यो सानो खोट पाउनुभयो दुर्वासामा। ऋषि विश्वामित्र हुनुहुन्थ्यो, विश्वामित्रमा सारा कुराहरू छन्, क्रोधलाई पनि जितेका छन् जसले, अनि सारा वासनाहरूलाई पनि जितेका छन्। यिनीमा तपस्या पनि छ, यिनीमा विद्या पनि छ, तर एउटा कुराको कमी छ कि कामलाई यिनले पनि जित्न सकेका छैनन्। त्यहीँनिर छेउमा रहेछन् चन्द्रमा। चन्द्रमा कति सुन्दर छन्, चन्द्रमा जस्तो सुन्दरता कसैमा पनि नहोला, तर चन्द्रमामा पनि कामको वशीभूतता छ। यही दोष देख्नुभयो लक्ष्मी माताले। अब गुरुहरूको पङ्क्ति रहेछ त्यहाँ अगाडिपट्टि। गुरुहरूको पङ्क्तिमा देवताका गुरुहरू बसेका छन्, असुरहरूका गुरुहरू बसेका छन्, देवताका गुरुहरू बसेका रहेछन्। त्यही पङ्क्तिमा अग्रगण्य व्यक्तित्व हुनुहुन्थ्यो गुरु बृहस्पति। बृहस्पतिलाई हेर्नुभयो माताले, अनि असुरहरूको पनि अग्रगण्यमा हुनुहुन्थ्यो गुरु शुक्राचार्य। यी दुवै गुरुहरूमा सारा कुराहरू छन्, त्याग पनि छ, तपस्या पनि छ, कामलाई पनि जितेका छन्, क्रोधलाई पनि जितेका छन्, तर समय समयमा आफ्नो शिष्यहरूको लालचामा पर्ने गर्छन् यी गुरुहरू पनि। यो सानो खोट पाउनुभयो लक्ष्मी माताले। अगाडिपट्टि हुनुहुन्थ्यो साक्षात ब्रह्माजी पनि आउनुभएको रहेछ यहाँ। ब्रह्माजीलाई देख्नुभयो, ब्रह्माजीलाई पनि देखेर साक्षात जो संसारकै सृष्टि गर्नेवाला सृष्टिकर्ता हुनुहुन्छ, त्यो दोष त केही पनि थिएन, सारा गुणै गुणहरू थिए, तर पनि एउटा सानो दोष थियो, आखिरी कामको वशीभूत हुनुहुन्थ्यो ब्रह्माजी पनि। यो दोष देख्नुभयो र यहाँ कसैलाई पनि वर्ण गर्नु भएन माता लक्ष्मीले। अन्तिम बिन्दुमा पुग्नुभयो लक्ष्मी माता। अन्तिम बिन्दुमा जाँदा यहाँ साक्षात भगवान भोलेनाथ भूत भावन पनि आएर बस्नुभएको थियो सज्जन। भगवान भोलेनाथ हुनुहुन्थ्यो। भगवान भोलेनाथलाई यहाँ देख्नुभयो माता लक्ष्मीले। भोलेनाथमा आखिरी के छैन? कामलाई त साक्षात परास्त गर्नुभएको छ, कामदेवलाई भस्म गर्नेवाला भोलेनाथ नै हुनुहुन्छ। अनि क्रोध त भोलेनाथमा छँदै छैन। लोभ मोह भन्ने कुराले कहिल्यै पनि भोलेनाथलाई छुन सक्दैन।
सुन्दर पनि हुनुहुन्छ भोलेनाथ, ज्ञान पनि छ भोलेनाथमा, सारा कुराहरू छन्, तर एउटा कुराको कमी छ। भगवान भोलेनाथ नाङ्गो धडाङ्गो भएर हिँड्ने गर्नुहुन्छ, जसका दिशा नै वस्त्रहरू छन् अनि मसान घाटमा बस्ने गर्नुहुन्छ, त्यो खरानीलाई भस्मलाई धारण गर्ने गर्नुहुन्छ। यो एउटा सानो खोट यहाँ भगवान भोलेनाथमा पाउनुभयो र भोलेनाथलाई पनि आज वरमाला लगाउनु भएन माता लक्ष्मीले। र यस प्रकार सबैमा कुनै न कुनै खोट माताले देख्नु नै हो। वप्रे परम सर्वगुणैरपेक्षितं रमा मुकुन्दम निरपेक्षमीप्सितम। यस प्रकार अन्त्यमा पुग्नुभयो। अन्त्यमा भगवान जगत साक्षी नारायण भगवान हुनुहुन्थ्यो। भगवान विष्णुलाई हेर्नुभयो। भगवान विष्णुमा आखिर के छैन? सुन्दरता छैन कि? भगवानले काम क्रोध लोभ मोहलाई वशमा राख्नु भएको छैन कि? भगवानमा विद्या छैन कि? तपस्या छैन कि? सुन्दरता छैन कि? के छैन? सारा गुणै गुणले युक्त हुनुहुन्छ भगवान श्रीमन नारायण। त्यस्तो भगवान विष्णुलाई आज माता लक्ष्मीले वरमाला लगाइदिने काम गर्नुभयो। यस्तो प्रकारले समस्त देवता अनि असुरहरूको साथमा असुरहरूले हेरिरहेको यो मङ्गलमय घडीको अवस्थामा देवताहरू अन्य देवताहरू पनि आकाश मार्गबाट हेरिरहेका थिए। भगवान लक्ष्मी अनि नारायणको यो स्वयंवरको अत्यन्तै मङ्गलमय क्षणलाई यसै अवस्थामा माता लक्ष्मीले भगवान विष्णुको गलामा वरमाला लगाइदिनु भयो। लक्ष्मी नारायण भगवानको। यसरी स्वयंवर सम्पन्न भयो सज्जन। आखिर लक्ष्मी माता हुन् त उनै विष्णु कि यो त जन्मान्तरको एउटा जोडी हो, कल्प कल्पान्तरको जोडी हो। अगाडिको कल्पको पनि जोडी थियो र यो जोडी शाश्वत जोडी भएको हुनाले माता लक्ष्मीले यहाँ विष्णुलाई वरण गर्नुभयो। भगवान लक्ष्मी नारायणको विवाह भएको स्वयंवर भएको अत्यन्तै सुन्दर उपाख्यान यहाँ छ। पुनः देवताहरूले अनि असुरहरूले समुद्र मन्थनलाई प्रारम्भ गरे। अबको क्रममा वारुणी देवी उत्पन्न भइछन् सज्जन, कोटरा देवी, जसले एउटा मदिराको कलशलाई लिएर उत्पन्न भएकी थिइन् र यो मदिराको कलशहरू आखिरी लिए यहाँ असुरहरूले। असुरहरूको भागमा पर मदिरा आखिरी मन पराउँथे उनीहरू नै, त्यसैले मदिरालाई पान गरे असुरहरूले। पुनः समुद्र मन्थन भयो। समुद्र मन्थनको क्रममा अब साक्षात परब्रह्म परमात्माले आज अमृतको कलशलाई लिएर आउनुभयो भगवान धन्वन्तरीको रूपमा। धन्वन्तरी भगवानको धन्वन्तरी विख्यात आयुर्वेद साक्षात आयुर्वेदको पनि प्रवर्तक हुनुहुन्छ भगवान धन्वन्तरी। साक्षात आत्मा छ अमृतको कलश। यस्तो प्रकारले भगवान धन्वन्तरी आउनुभयो। अमृतको कलशलाई देखे देवताहरूले अनि असुरहरूले। आखिर अमृत पान गर्न संसारमा कसले चाहँदैन, त्यस्तो को व्यक्ति होला जसले अमृतलाई नचाहोस्। असुरहरू अगाडि बढ्न लागेछ, नभए त भाग गोरे भाग हुन लागेछ। किन भन्दा अमृत चाहिँ कसले पहिले पान गर्ने त? अब एउटाले गएर दगुरेर गएर अमृत समात्न लाग्यो। एउटा बलवान असुर थियो, त्यसले समात्ने बित्तिकै फेरि दोस्रो असुर गयो, तैँले होइन म पहिले पान गर्ने भने मात्रै तैँले पान गर्ने। तेस्रो आएर भन्दो रहेछ त होइन पहिले म चाहिँ पान गर्छु। अहम पूर्वम अहम पूर्वम न तम न तम मिति प्रभु, म चाहिँ पहिले पान गर्ने भन्छ एउटाले। अर्काले भन्छ म चाहिँ पहिले पान गर्ने। अब त अमृतमा झगडा हुन लाग्यो। देवताहरू उदास भए। आज असुरहरू नै आपसमा झगडा गरिरहेका छन्। देवताहरूको केही पनि लागेन। भगवानसँग बिन्ती बिसाए, प्रभु अमृत जसका लागि यति ठुलो आज सङ्घर्ष थियो, जुन अमृत आज असुरहरूका हातमा परेको छ, भगवान बचाउनुहोस्, यो अमृतका भागीदार भएनौँ भने त आखिरी यति दुःख गरेको निष्फल जाने भयो। प्रभु करुणा गर्नुहोस्, भगवान करुणा गर्नुहोस्, हामीलाई अमृत पान गराउनुहोस्। भगवानले भन्नुभयो अवश्य नै हो, म कुनै न कुनै युक्ति गर्नेछु। भगवानले त्यसै समय सज्जन आज एउटा मोहिनीको रूपमा प्रभुले अवतारलाई ग्रहण गर्नुभयो। यति त्रिलोक सुन्दरी एउटी स्त्री बन्नुभएको छ आज भगवान। त्यति सुन्दर स्त्री आज दैत्यहरूले देवताहरूले कहिले पनि देखेका थिएनन्। त्यस्तो सुन्दर स्त्रीको रूपमा मोहिनीको रूपमा आज भगवानले अवतारलाई ग्रहण गर्नुभयो। मोहिनी अवतार भगवानको, मोहिनीको रूपमा आज प्रभु अगाडि बढ्नुभयो। जहाँ झगडा भइरहेको थियो त्यहीँनिर आकाश मार्गबाट अचानक भगवान प्रकट हुनुभयो। भगवानको त्यो अत्यन्तै सुन्दराति सुन्दर जब स्वरूपलाई असुरहरूले देखे, आज त्यो अमृत खोज्ने क्रम नै रोकिन लाग्यो। ओहो देवी, कति सुन्दर स्त्री रहेछन्, देवी रहेछन्, कहाँबाट आएकी हो दिदी? सबैजना हेर्न लागे केवल भगवानलाई। यहाँ भगवानले असुरहरूको मनमा आज कामको उद्दीपन गराइदिनु भयो। सज्जन, दैत्य यूथपच्चेतसु काममुद्दीपयन् मुहु। बारम्बार यति कामासक्त हुन लागे असुरहरू कि अमृतको नि परवाह हुन लागेन यिनीहरूलाई। यति त्रिलोकी सुन्दर हुनुहुन्थ्यो, यिनीहरूले यति सुन्दर स्त्री आजसम्म पनि देखेका रहेनछन्। अब त विक्षिप्त हुन लाग्यो सबैको हृदय। असुरहरूले वन्दन गरे, हात जोड्न लागे, हे देवी, आज कहाँबाट आएकी छौ, कति सुन्दर रहेछौ तिमी, तिमीले जस्ती सुन्दरीलाई आजसम्म पनि देखेका थियौँ हामीले देवी, वास्तवमा को हो तिमी, आफ्नो परिचय देऊ हामीलाई। कात्वं कञ्जपला साक्षी कुतो त्वं वा किं चिकीर्षसि कस्यासि बत बाम्बोरु मथ्नन्ति वमनांसि नः। बडा सुन्दर सम्बोधन गरेछन् सज्जन यहाँ। हे कञ्चपला साक्षी, हे कमलका जस्ता नेत्र भएकी, नयन भएकी हे देवी, हे सुन्दरी, तिमी को हो, कहाँबाट आयो तिमी, यति सुन्दरी छौ तिमी, लाग्छ आज ब्रह्माजीले नै साक्षात् तिमीलाई पठाउनु भएको छ हामीलाई मोहित गराउनको लागि। हाम्रो साक्षात् यो मनलाई नै जो चाहिँ कामदेवले पनि मन्थन गराइदिएको थिएन, यस्तो प्रकारको हाम्रो मनलाई नै आज तिमीले मन्थन गरिदिएकी छौ। हे देवी, तिम्रो परिचय हामी जान्न चाहन्छौँ र अमृतमा हाम्रो झगडा परिरहेको छ देवी, यदि हुन्छ तिमी कृपा गर्छौ भने यो जुन अमृत, यो घडामा अमृत छ आज, यो अमृत चाहिँ तिमीले आफ्नो हातबाट पिलाइदिएदेखि हामी असाध्यै धन्य हुने थियौँ। यहाँ मोहिनीले के भन्छन् त, अरे कथम कश्यपतायाता पुंसल्यामहि सङ्गता विश्वासं पण्डितो जातु कामिनीषु नयाति।
विश्वसं पण्डितो जातु कामिनी।
ओहो, कश्यपका तिमीहरू सन्तान आज असुरहरू यति वेद पाठी छौ, तिमीहरू विद्वान छौ। विश्वासम पण्डितो जातु कामिनीषु नयाति स। अनि यसरी स्वयं पण्डित भएर पनि, वेद पाठी ब्राह्मण भएर पनि, यति प्रकाण्ड विद्वान भएर पनि एउटै स्त्रीको वशमा तिमीहरू किन परिरहेका छौ? हेर, कामिनी स्त्रीहरूको त पण्डितहरूले कहिल्यै पनि विश्वास गर्नु हुँदैन जो विद्वान छ। यस्ता विद्वानजनले कहिल्यै पनि विश्वास गर्नु हुँदैन जो कुलटा स्त्रीहरू छन्। स्त्रीहरूको शाला वृकाणम स्त्रीणाम च स्वैरिणाम सुरत्विषः। संसारमा बासाको ती हिंसक जनावरहरूको, पशु पक्षीहरूको अनि कामिनी स्त्रीको त कहिल्यै पनि सज्जन व्यक्तिले विश्वास गर्नु हुँदैन। खबरदार, म जस्तै स्त्रीको विश्वास यदि तिमीहरूले गर्यो भने भरे तिमीहरूलाई घाटा पनि हुन सक्छ। असुरहरूले जब यो कुरा सुने, आज मोहिनी अवतारको यो भगवानको कुरालाई सुनेर त असुरहरूमा अझै विश्वास बढेर गएछ। हो देवी, साँच्चै आज सुन्दर तिमीले कुरा गर्यौ। वास्तवमा अब त हामीलाई विश्वास भएको छ कि तिमीले हामीमाथि कुनै प्रकारको छल कपट गर्दैनौ। यति सुन्दर छौ तिमी, अब त हामीले अझै पक्का गरेका छौँ, केवल अमृत हामी आज पान गर्छौँ त तिम्रै हातबाट। भगवानले भन्नुभयो, ठिकै छ, आज तिमीहरूले विश्वास गर्यौ म माथि, म अमृत पान त अवश्य गराउनेछु, तर मेरो एउटा शर्त छ, तिमीहरू क्रमबद्ध भएर देवताहरूको एउटा पङ्क्ति होस् अनि असुरहरूको अर्को पङ्क्ति होस्, तिमीहरू यज्ञशालामा गएर सबैजना बस मिलेर म अमृत पान गराउँछु। ठिकै छ देवी, साह्रै सुन्दर कुरा गर्यौ तिमीले, तर यसमा हाम्रो पनि एउटा प्रस्ताव हामी थप्न चाहन्छौँ। तिमी यदि अमृत पान हामीलाई गराउँछौ भने तिमी दिव्य नृत्यको साथमा हामीलाई पान गराऊ अमृत, ताकि तिम्रो त्यो दिव्य नृत्यलाई हेर्दै हेर्दै हामी पनि यो मिठो अमृतलाई पान गरौँ। भगवानले अवश्यमेव यहाँ सहमति दिनुभयो। सबैजना असुरहरूलाई देवताहरूलाई यज्ञ कुण्डमा लिएर जानुभयो।
यज्ञ भूमिमा बसेका छन्। आज देवताहरूको एउटा पंक्ति छ, असुरहरूको अर्को पंक्ति छ सज्जन। यस्तो प्रकारले आज भगवानले पनि दिव्य नृत्यको साथमा अमृतलाई पान गराउन प्रारम्भ गर्नुभयो। असुरहरूको माझमा जानुभयो भगवान नृत्य गर्दै गर्दै। आज भगवानको नृत्य हेर्दैखेरि आज लट्ठ परेका छन् सारा असुरहरू। भगवानले समय समयमा कटाक्ष गरिदिने गर्नुहुन्छ। नेत्रको माध्यमबाट उनीहरूको काम उद्दीपन हुने गर्छ, कामका वशीभूत हुने गर्छन् उनीहरू। र बीचमा गएर भगवानले यस्तो प्रकारको एउटा भाव यहाँ प्रकट गरिदिनु भयो, हे असुर हो, तिमीहरू मेरा वास्तवमा प्रिय हो। मुनि मुनिको जुन यो रहेको बाक्लो अमृत छ, यो बाक्लो अमृत चाहिँ म तिमीहरूलाई पान गराउँछु र माथि भएको जुन पातलो अमृत छ यो चाहिँ म सुरुमा देवताहरूलाई पान गराउँछु। यस प्रकारको सङ्केत गर्नुभयो भगवानले। असुरहरू आज भगवानको कुरामा प्रलोभित भए। भगवानले अमृत पान गराउन प्रारम्भ गर्नुभयो। केवल देवताहरूलाई पान गराउनुभयो, इन्द्रादिगणका समस्त देवताहरूलाई क्रमशः अमृत पान गराउँदै गराउँदै जानुभयो सज्जन। जब अमृत समाप्त हुन गइरहेको थियो, अन्त्यमा राहुले थाहा पाएछन्, यिनी गएर सूर्य र चन्द्रको बीचमा गएर बस्न लागे। बीचमा गएर बस्न लागे, यहाँ पक्कै अमृत पान गर्न पाइन्छ। भगवानले पनि जानुभयो, गएर अमृत दिनुभएछ यिनलाई, स्वाट्ट त्यो अमृतलाई यिनले पान गरे। तर यहाँ सूर्य र चन्द्रलाई थाहा थियो, सङ्केत गरे, प्रभु असाध्यै ठुलो आज अनिष्ट भएको छ, यो त असुर थियो, देवता थिएन, अब यो अझ अमर हुने भयो, के गर्नु? भगवानले तुरुन्त मोहिनीको रूपलाई आज तिरोहित गर्नुभयो। शङ्ख चक्र गदाधारी भगवानको रूपमा आज प्रकट हुनुभयो र चक्र सुदर्शनद्वारा आज राहुको शिरलाई प्रभुले छेदन गर्नुभयो। तर आखिर अमृतको जसले संसारमा पान गर्ने गर्छ त्यो अजर अमर हुने गर्छ, यो कुरा अकाट्य हो। त्यसै कारणले आज यिनै राहुको मृत्यु भएन सज्जन। यिनै दुई भागमा विभाजन भए र केतुको रूपमा पनि यिनै प्रकट भए। आखिर यिनैको छायालाई हामी केतुको रूपमा जान्ने गर्छौँ। यसरी भगवानले आज पान गराउनु भयो यिनलाई अमृत। र आज असुरहरूले थाहा पाए हामीमाथि असाध्यै ठुलो आज षड्यन्त्र भयो, साक्षात् विष्णुले धोका दिएको छ हामीलाई, हामीमाथि असाध्यै ठुलो षड्यन्त्र भयो। रिसाउन लागे असुरहरू। देवताहरू त अब पान गरेर बलिया भएका थिए, हृष्टपुष्ट थिए देवताहरू। असुरहरू रिसाए असाध्यै, देवताहरूसँग अब हामी युद्ध गर्छौँ, आज धोका दिएका छन् भनेका थिए सुरुमा सन्धि गर्दा अमृतको भागीदार तिमीहरू पनि हुनेछौ, तर आज अमृत केवल धोका दिएर आफै मात्र पान गरेका छन्, अब हामी युद्ध गर्छौँ। इति दानव दैत्या नाभितन्नमृतं नृप युक्तः कर्माणि यताश्च वासुदेव परान्मुखा। भगवान वासुदेवबाट जहाँ विमुख भए रिसा यिनीहरूले घोषणा गरे, अब समुद्रको तटमा एउटा भयङ्कर देवासुर सङ्ग्राम गर्ने यिनीहरूले निश्चित गरे सज्जन। नमन्दै देवताहरूलाई पनि यिनीहरूले बिन्ती गरे, हे दुष्ट देवता हो, अब तिमीहरूसँग युद्ध गर्न हामी तयार भएका छौँ, चाहे अमृत पान गरेका छौँ, तर हाम्रो अब तिमीहरूले सामना एकपटक अवश्य गर्नै पर्छ। डरलाग्दा डरलाग्दा भयङ्कर हतियारहरूको साथमा असुरहरू सुसज्जित भए युद्धको निमित्त र देवताहरूले पनि त्यो चुनौतीलाई स्वीकार गरे, कारण देवताहरूले पनि अमृत पान गरिसकेका थिए। अब कुनै प्रकारको भय थिएन देवताहरूलाई र युद्ध प्रारम्भ हुन लाग्यो सज्जन। तत्र देवासुरो नाम रणः परमदारुणं रोदस्यु तन्वतो राजं स्तुमुलो रोमहर्षणः। जसलाई देवासुर सङ्ग्राम भनिन्छ, देवासुर सङ्ग्राम जो सुन्दैखेरि पनि हाम्रा रोमावलीहरू खडा हुने गर्छन्, त्यस्तो प्रकारको असाध्यै प्रचण्ड युद्ध, भयङ्कर युद्ध, जसमा हजारौँ हजार शहीदहरूले यहाँ वीरगतिलाई प्राप्त गरे। सुरुमा त असुरहरूको बल बढ्दै गएको थियो, कारण अनेक प्रकारका मायावी विद्याहरू प्रयोग गरे, तर देवताहरू भगवानको पक्षमा भएको हुनाले ती सारा मायाका एक एक विद्याहरूलाई भगवानले नष्ट गरिदिनु भयो र युद्ध हुँदै हुँदै गयो, देवताहरूको बल बढ्दै गयो। अन्त्यमा देवताहरूले सारा असुरहरूलाई मृत्युको घाटमा परिणत गराइदिए, सारा असुरहरूको मृत्यु भयो। देवताहरूको यस युद्धमा विजय भयो सज्जन। देवताहरूले आखिरी विजयलाई प्राप्त गरे, कारण भगवानका उनीहरू समर्थक थिए, भगवानका पक्षमा थिए यिनीहरू। सारा असुरहरू आज मृत्यु भावमा प्राप्त भएका छन्। सारा धरती नै आज रक्त रञ्जित भएको छ। त्यो समुद्रको पावन तटको आज भूमि, अनि एउटै पनि असुरहरू आज जिउँदा छैनन्। नारदजीले प्रेरित गर्नुभयो गएर गुरु शुक्राचार्यलाई। गुरु शुक्राचार्यसँग विशेष प्रकारको विद्या थियो, अत्यन्तै दुर्लभ सञ्जीवनी विद्याको माध्यमद्वारा आज बलिलाई आएर पुनर्जीवित गराउनुभयो यहाँ गुरु शुक्राचार्यले। र केही असुरहरू जसका अङ्गहरू विहीन भएका थिएनन्, त्यस्ता असुरहरूलाई पनि पुनर्जीवित गराउनुभयो गुरु शुक्राचार्यले। र यसरी भगवान भोलेनाथले पनि सुन्नुभएछ सज्जन यहाँ अमृतको प्रसङ्गमा कि भगवानले मोहिनीको रूपलाई धारण गरेर देवताहरूलाई अमृत पान गराउनुभयो अनि असुरहरूलाई विमुख गराउनुभयो भन्ने कुरा सुन्ने बित्तिकै भोले बाबाले पनि भगवानसँग प्रार्थना गर्नुभयो, प्रभु हजुरको त्यो त्रिलोक मोहिनी सुन्दर रूप म पनि देख्न चाहन्छु। हे भगवान, त्यो सुन्दर स्वरूपको मलाई पनि दर्शन गराउनुहोस्। आखिर भगवानले त्यो एउटा कामिनीको स्वरूपको दर्शन यहाँ भगवान भोलेनाथलाई गराउनु भएको प्रसङ्ग छ। र भगवान भोलेनाथ पनि अत्यन्तै मोहित हुनुभयो सज्जन यहाँ मोहिनीको प्रसङ्गमा, र असाध्यै मोहित हुनुभयो साक्षात् भोलेनाथ जो कामलाई परास्त गर्नुभएको थियो। यस्तो प्रकारको भगवान शिवको मोहनलाई देखेर भगवान विष्णुले पनि वन्दन गर्नुभयो, हे भोले बाबा, हजुर साक्षात् कामदेवलाई पनि भस्म गर्नेवाला हुनुहुन्छ, तर आज यो मेरो मोहिनीको रूपलाई नै महत्त्व दिनको लागि हजुरले यस्तो प्रकारको लीला गर्नुभएको। यद्यपि कामदेवको भस्म गर्न पनि हजुर समर्थ हुनुहुन्छ, कामको वशीभूत हजुर हुनुहुँदैन थियो, म यो कुरा जान्दछु। र करुणा गर्नको लागि, ममाथि कृपा गर्नको लागि यो मोहन आज हजुरले सारा संसारलाई देखाउनु भएको छ। यस प्रकार भगवान विष्णुले पनि स्वयं प्रार्थना गर्नुभयो भोलेनाथसँग। र जुन समयमा भगवान भोलेनाथ मोहित हुनुहुन्थ्यो सज्जन, त्यसै समयमा शिवका शरीरबाट अनेक प्रकारका धातुहरू उत्पन्न भएका थिए, जुन आज संसारमा हामी धातु देख्न चाहन्छौँ, धातु देख्न सक्छौँ। सुन होस् चाहे चाँदी होस्, अनेक प्रकारका फलम होस्, पित्तल होस्, यी सारा धातुहरू भगवान शिवका शरीरबाट नै निस्किएका थिए यसै समयका। त्यसै कारणले आज गहना हाम्रो अत्यन्तै प्रिय पनि छ, शरीरमा लगाउने गर्छौँ हामी गहना। यसरी मोहिनीको रूप दर्शन गराएको प्रसङ्ग यहाँ शुकदेव महामुनिले परीक्षितसँग प्रकट गर्नुभयो। र यसै गरी जुन हामीले चाक्षुष मन्वन्तरको व्याख्या गरेका थियौँ, योभन्दा पछाडिको सातौँ मन्वन्तर थियो। सातौँ मन्वन्तरमा श्राद्धदेव मनु हुनुहुन्थ्यो, जो विवस्वानको पुत्र हुनुहुन्थ्यो, जसलाई वैवस्वत मनु पनि भनेर भन्ने गर्छौँ, जो वर्तमानको मनु हुनुहुन्छ। र यो सातौँ मन्वन्तरमा पनि भगवानले अवतारलाई ग्रहण गर्नुभएको छ। वामनको रूपमा प्रभुले अवतारलाई ग्रहण गर्नुभयो। किन अवतारलाई ग्रहण गर्नुभयो भन्दा देवताहरूबाट जुन खोसिएको राज्य थियो, सम्पत्ति थियो, त्यसलाई फर्काउनको लागि, बलिलाई मोहित गर्नको लागि भगवानले एक पाउ जमिनको बहानाले बलिलाई मोहित गर्नुभयो र वामनको रूपमा प्रभुले यस धरतीमा अवतारलाई ग्रहण गर्नुभयो। शुकदेव महामुनि यहाँ यसरी पावन कथाको व्याख्या गर्दै जानुभयो सज्जन। र परीक्षितले यहाँ पनि अर्को जिज्ञासा गर्नुभयो शुकदेव महामुनिसँग, बलेः पदत्रयं भूमेः कस्मात् हरि रयाचत भूत्वेश्वर कृपणबल लब्धार्थोऽपि बबन्धतम्। गुरुदेव, प्रभुले वामन रूपमा अवतार ग्रहण गरेको प्रसङ्ग हजुरले सुनाउनुभयो। वामन रूपमा आखिरी भगवानले बलिलाई किन हरण गर्नुभयो? एक पाउको जमिनको बहानाले आखिरी बलिको सर्वस्व हरण भगवानले किन गर्नुभएको थियो, कसरी गर्नुभएको थियो? भगवान त सर्वसमर्थ हुनुहुन्थ्यो। भगवान सर्वसमर्थ भएर पनि एउटा याचक भएर बलिसँग किन जानुभयो वामन बनेर? यो सुन्दर प्रसङ्ग मलाई सुनाउनुहोस्, जुन भक्तको चरित्रमा आधारित छ। परीक्षितले हात जोड्नुभयो सज्जन। शुकदेव महामुनिले यहाँ बलिको जुन प्रसङ्ग छ, बडा सुन्दर प्रसङ्ग सुनाउनुहुनेछ र जुन प्रसङ्ग हामी भोलिका दिनहरूमा चर्चा परिचर्चा गर्नेछौँ र जहाँसम्म हामी अष्टम स्कन्धलाई पनि भोलिका प्रसङ्गहरूमा पूर्ण गर्ने यहाँहरूबीच बाचा गर्दै आजको लागि यहाँहरूले पनि कथा अत्यन्तै धैर्यको साथमा सुनिदिनुभयो र सामाजिक सञ्जालको माध्यमबाट पनि धेरैभन्दा धेरै श्रोताहरूले हामीलाई सान्त्वना दिने गर्नुहुन्छ र उहाँहरूले पनि आशीर्वाद दिने गर्नुभएको छ, जसको आशीर्वादले आजसम्म हामीले यो कथालाई गरिरहेका छौँ। र यहाँहरू सबैको कल्याण होस्, भगवान बाँके बिहारी लालले सबैको कृपा गर्नुहोस् भन्दै यिनी शब्दहरू यही समर्पण गर्दै आजलाई यही बाणीलाई विश्राम। भक्तवत्सल भगवान